नमस्कार। क्यान्सरको उपचारमा एउटा सबैभन्दा ठूलो चुनौती के हो थाहा छ? त्यो हो एउटा चलिरहेको निशानामा ठिकसँग निशाना लगाउनु। आज हामी यस्तै एउटा क्रान्तिकारी प्रविधिको विश्लेषण गर्दैछौँ जसले यही असम्भव जस्तो लाग्ने कामलाई सम्भव बनाएको छ। ल, सुरु गरिहालौँ है त।
एकछिन सोच्नुहोस् त, अन्ध्यारोमा एउटा सानो चलिरहेको वस्तुमा निशाना लगाउनु पर्यो भने कति गाह्रो होला, हैन? हो, परम्परागत रेडियोथेरापीले क्यान्सर उपचारमा सामना गर्ने चुनौती ठ्याक्कै यस्तै हो। अब प्रश्न उठ्छ, यस्तो ट्युमरको उपचार कसरी गर्ने होला जुन न राम्ररी देखिन्छ न एकै ठाउँमा बस्छ?
वास्तवमा यो समस्याको जड भनेको परम्परागत रेडियोथेरापीको आफ्नै सीमितता हो। वर्षौंसम्म डाक्टरहरूले एउटा, भनौँ न, धमिलो तस्बिरको भरमा उपचार गर्नुपर्ने बाध्यता थियो।
अब यहाँ हेर्नुहोस् त, फरक कति स्पष्ट छ। एकातिर परम्परागत एक्सरेको तस्बिर छ जहाँ ट्युमर र स्वस्थ कोशिका छुट्याउने गाह्रो छ, सीमाना एकदमै धुमिलो। यसले गर्दा सटीकतामा असर पर्ने नै भयो। तर अर्कोतिर एमआर लिनाकले यस्तो सफा र हाई कन्ट्रास्ट तस्बिर दिन्छ कि कहाँनिर ट्युमर सकिन्छ र कहाँबाट स्वस्थ तन्तु सुरु हुन्छ भन्ने कुरा छर्लङ्गै देखिन्छ।
हो, यही धमिलो तस्विरको समस्यालाई समाधान गर्नकै लागि एउटा क्रान्तिकारी प्रविधिको जन्म भयो। यो दुई शक्तिशाली प्रविधिको एउटा गजबको जोडी हो जसलाई हामी चिन्छौँ एमआर लिनाकको नामले।
त्यसो भए यो एमआर लिनाक आखिर हो त के? सजिलोसँग बुझ्दा यो एउटा यस्तो सिस्टम हो जसले दुईवटा एकदमै शक्तिशाली मसिनलाई एकै ठाउँमा जोड्छ। पहिलो हो हाई फिल्ड एमआरआई स्क्यानर, जसले शरीरभित्रको एकदमै सफा तस्बिर खिच्छ। अनि दोस्रो हो लिनियर एक्सेलरेटर अर्थात् लिनाक, जसले क्यान्सर कोशिकालाई नष्ट गर्नका लागि रेडिएसन बीम पठाउँछ।
यो प्रविधिको सबैभन्दा गजबको कुरा के हो भने नि, यसले डाक्टरहरूलाई रियल टाइममा, मतलब उपचार भइरहेकै बेला ट्युमरलाई हेर्न सक्ने क्षमता दिन्छ। र यही क्षमताले गर्दा एड्याप्टिभ थेरापी अर्थात् परिस्थिति अनुसार परिवर्तन गर्न सकिने उपचार सम्भव भएको छ। ल, अब यो कसरी काम गर्छ त्यो पनि हेरिहालौँ।
उपचारको हरेक सेसन एउटा प्रक्रियामा चल्छ। सबैभन्दा पहिले उपचार सुरु गर्नु ठिक अगाडि एउटा एमआरआई स्क्यान हुन्छ। त्यो स्क्यानको ताजा तस्विर हेरेर डाक्टरहरूले त्यही दिनको लागि उपचारको योजनालाई फेरबदल गर्छन्। यसैलाई त भनिन्छ एड्याप्टिभ प्लान। त्यसपछि रेडिएसन दिने बेलामा ट्युमरको हरेक चाललाई लाइभ हेरिन्छ अनि अन्त्यमा उपचार कतिको प्रभावकारी भयो भनेर सुनिश्चित गर्न फेरि अर्को स्क्यान गरिन्छ।
अनि यो पुरै प्रक्रियाको सबैभन्दा जादुमयी पक्ष के हो थाहा छ? डाक्टरहरूले उपचार चलिरहेकै बेला तुरुन्तै रेडिएसनको प्लानलाई परिवर्तन गर्न सक्छन्। मानौ बिरामीले सास फेर्दा ट्युमर अलिकति चल्यो रे, प्रणालीले त्यसलाई तुरुन्तै थाहा पाएर रेडिएसनको निशानालाई पनि त्यही अनुसार मिलाइदिन्छ। यसले के सुनिश्चित गर्यो त? रेडिएसन ठिक ठाउँमा मात्रै पर्छ, अन्त कतै पर्दैन।
ल, प्रविधिको कुरा त भयो, तर यो सबै सटीकताले बिरामीको जीवनमा वास्तवमा कस्तो असर पार्छ त? अब यसको प्राविधिक पक्षभन्दा पनि बिरामीका लागि यो किन यति धेरै महत्त्वपूर्ण छ भन्ने कुरामा ध्यान दिउँ।
यसका फाइदाहरू साँच्चीकै धेरै छन् र ती सिधै बिरामीको जीवनस्तरसँग जोडिएका छन्। पहिलो त ट्युमरमाथि राम्रो नियन्त्रण हुन्छ भने स्वस्थ कोशिकामा कम क्षति पुग्छ, जसको मतलब हो कम साइड इफेक्ट। त्यस्तै फोक्सो, प्रोस्टेट र कलेजो जस्ता शरीरभित्र चलिरहने अङ्गहरूको उपचार पनि एकदमै प्रभावकारी ढङ्गले गर्न सकिन्छ। र यी सबैको सबैभन्दा ठूलो नतिजा के हो त? उपचारको लागि अस्पताल धाइरहनुपर्ने दिनहरूमा ठूलो कमी।
हो, सायद सबैभन्दा ठूलो र ठोस फाइदा यही हो। एकछिन कल्पना गरौँ त, पहिले जुन उपचारका लागि 30 पटकसम्म अस्पताल आउनु जानु पर्थ्यो, त्यो अब केवल 5 पटकमा सकिन सक्छ। 30बाट 5। यो त बिरामी र उहाँहरूको परिवारका लागि समय, पैसा र मानसिक तनावमा कति ठूलो राहत हो, हैन?
एकजना विशेषज्ञले भनेको कुराले यो प्रविधिको महत्त्वलाई अझ स्पष्ट पार्छ। उहाँ भन्नुहुन्छ, एमआर लिनाक खास गरी उपचार गर्न गाह्रो हुने क्यान्सरहरूको लागि एकदमै उपयुक्त छ, जस्तै शरीरभित्र चलिरहने अङ्गहरूमा भएका वा आन्द्रा जस्तो संवेदनशील अङ्गको एकदमै नजिक भएका क्यान्सरहरूको लागि। यो भनाइले नै सबै कुरा बताउँछ।
यो प्रविधि त साँच्चीकै क्रान्तिकारी नै रहेछ, तर एउटा ठूलो तर छ। के गर्ने यदि यो जीवन बचाउने उपचार आफ्नो देशमा नभएर हजारौं किलोमिटर टाढा मात्रै उपलब्ध छ भने? हो, यहाँ आएर प्रविधिको चुनौती सकिन्छ र पहुँचको एउटा बिल्कुलै नयाँ चुनौती सुरु हुन्छ।
हो, यही पहुँचको खाडललाई कम गर्न हेल्थ याद आयो जस्ता संस्थाहरू अगाडि आएका छन्।
उनीहरूको एउटै लक्ष्य छ, बिरामीलाई संसारको उत्कृष्ट उपचारसम्म जोडिदिने। हेल्थ याद आयो, जसलाई छोटकरीमा HYA भनिन्छ, नेपालका क्यान्सर बिरामीहरूका लागि एउटा सहयोगी साथी जस्तै हो। यसले भारत र अन्य देशहरूका राम्रा भन्दा राम्रा अस्पतालहरूमा उपचारको पहुँच मिलाउन मद्दत गर्छ। मतलब सुरुदेखि अन्त्यसम्म बिरामीको उपचार यात्राको हरेक पाइलामा साथ दिन्छ। उनीहरूले दिने सहयोगले बिरामीको यात्रालाई कति सजिलो बनाउँछ भन्ने कुरा हेरौँ। सबैभन्दा राम्रो डाक्टर र अस्पताल खोजिदिने, उपचार खर्च कति लाग्छ भनेर पारदर्शी बनाइदिने, भाषा नमिलेर हुने समस्या हटाइदिने अनि हवाई टिकटदेखि बस्ने होटेलसम्मको सबै व्यवस्थापन गरिदिने। मतलब हरेक सानो ठूलो कुरामा HYAले साथ दिन्छ। उनीहरूको एउटा प्रतिबद्धताले मनै छुन्छ। हजुरसँगै गएको साथीसँग हाम्रो एकजना प्रतिनिधि हरेक बेला साथ हुनुहुनेछ। यो सानो वाक्यले कति ठूलो कुरा भन्छ, होइन त? यसले भाषाको मात्र होइन, भावनात्मक साथको पनि ग्यारेन्टी दिन्छ, ताकि बिरामी र परिवारले विदेशको भूमिमा कहिले एक्लो महसुस नगरून्। र यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने HYAले यी सबै समन्वयका सेवाहरूको लागि कुनै शुल्क लिँदैन। यो निशुल्क हो। उनीहरूको बिरामी पहिलो भन्ने सिद्धान्तले नै सबै कुरा पारदर्शी बनाउँछ र बिरामीलाई कुन अस्पतालमा उपचार गर्ने भनेर रोज्ने पुरै स्वतन्त्रता दिन्छ।